दर्शकबिन, यही कार्तिकको लक्ष्मी पूजाको दिनदेखि प्रदर्शनमा आएको पूर्णबहादुरको सारङ्गी चलचित्रले आज 3 हप्ता पार गरी चौथो हप्तामा प्रवेश गरिसकेको छ। यो चलचित्रले आज बक्स अफिस कलेक्सन 22औं दिन पार गरी 23औं दिनमा पाइलो टेकिसकेको छ। यो चलचित्र तपाईहरूलाई कस्तो लागेको छ? कतिजनाले यो चलचित्रलाई फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ त? जस्तो लागेको थियो यो चलचित्र तपाईहरूलाई, त्यस्तै हाम्रो सुझाव सल्लाह भने आफ्नो आफ्नो हाम्रो कमेन्ट बक्सको तलतिर व्यक्त गर्नुहोला। दर्शकबिन, यो चलचित्रले अहिले नेपालको विभिन्न फिल्म हलमा धेरैभन्दा धेरै चर्चा बटुल्न र धेरैभन्दा धेरै कमाउन सफल भइरहेको छ। दर्शकबिन, यो चलचित्रले अहिलेसम्म कतिको कमाइ गरेको छ भन्ने कुरा तपाईहरूलाई यही भिडियो अन्तर्गत जानकारी दिन गइरहेका छौँ। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेलायकन घन्टी अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शक महानुभावहरू, यो चलचित्र सरोज पौडेलको कथा तथा निर्देशनमा तयार भएको यो चलचित्र सोसल ड्रामा चलचित्र हो पूर्णबहादुरको सारङ्गी। दर्शकबिन, यो चलचित्रले अहिले धेरैभन्दा धेरै तहल्का नेपालको विभिन्न फिल्म हल सिनेमाबाट एकदम राम्रो चर्चा अनि धेरैभन्दा धेरै कमाउन सफल भइरहेको छ भने साथै अर्को चलचित्र ह्रस्व दीर्घ चलचित्रले पनि धेरैभन्दा धेरै चर्चा बटुल्न सफल भइरहेको छ। दर्शकबिन, ह्रस्व दीर्घ चलचित्रले पनि आज बक्स अफिस कलेक्सन एक हप्ता पार गरी दोस्रो हप्तामा प्रवेश गरिसकेको छ। दर्शकबिन, ह्रस्व दीर्घ चलचित्रलाई पनि तपाईहरूले कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ त? कस्तो लागेको छ ह्रस्व दीर्घ चलचित्र तपाईहरूलाई? जस्तो लागेको छ त्यस्तै सुझाव सल्लाह हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो व्यक्त गर्नुहोला। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै, बाँकी जानकारी अर्को भिडियो।